प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले समर्थन गरेको भन्दै आफ्नै नेतृत्वमा सरकार गठन गर्ने भनी विज्ञप्ति निकालेको माओवादी र सरकारको नेतृत्वकर्ता एमाले बीच तीन बुँदे सहमतिपछि कम्तीमा बजेटसम्म यही सरकारले निरन्तरता पाउने भएको छ। दुई दलको शीर्ष तहमा भएको मौखिक सहमति अनुसार द्वन्द्वकालीन मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगबाटै समाधान गर्ने, सरकार सञ्चालन आपसी समझदारीमा गर्ने र एकीकृत माओवादीको नेतृत्वमा राष्ट्रिय सहमति सरकार गठन हुने भए बजेटपछि एमाले पनि साथ दिने सहमति भएको हो।
सत्य अन्वेषण हुनु पर्यो र त्यसको एट the end त्यसको रिजल्ट भनेको मेलमिलाप हुनु पर्यो। त्यो दिशातिर लैजान सरकारले कसरी सहजीकरण गर्न सक्छ हामी छलफल गरिरहेका छौँ। एउटा दोस्रो उहाँहरूको हुनुपर्ने के अरे कतिपय विषयहरू सरकारका कार्य सञ्चालनमा जति मात्रामा चाहिँ एउटा छलफल परामर्श हुनुपर्थ्यो हुन सकेन भन्नुभएको छ। यद्यपि हामीलाई त्यस्तो लाग्दैन, प्रचण्ड नै उच्चस्तरीय राजनीतिक समितिको संयोजक हुनुहुन्छ र पनि त्यसलाई अझ राम्रोसँग चाहिँ हामी मिलाएर लैजान्छौँ र नीति कार्यक्रम बजेटमा पनि हामी सरकारमा सहभागी दलहरूको भावना प्रतिनिधित्व हुने चाहन्छौँ। तेस्रो एउटा बिन्दुमा गएर भोलि ए माओवादीले पनि नेतृत्व गर्ने एउटा वातावरण बन्नु पर्यो भन्नुभएको छ। हामी त्यसमा ओपन छौँ।
कम्युनिस्ट नेतृत्वको सरकार र अधिकांश वाम दलहरू सहभागी सरकार असफल भएको पुनर्निर्माण र संविधान कार्यान्वयनको लागि आफ्नै नेतृत्वमा सहमति सरकार गठन गर्ने एकीकृत माओवादीले बताएको थियो। तर आफ्नै मन्त्रीहरूको दबाव र बजेटपछि एमाले समेत एकीकृत माओवादीको नेतृत्वलाई स्वीकार्ने बताएपछि माओवादी आफ्नो पूर्ववत निर्णयबाट पछि हटेको हो।
राष्ट्रिय सहमतिको सरकार बन्छ भने हामी बाधक बन्दैनौँ, तर नीति कार्यक्रम र बजेटको बारेमा चाहिँ हामीलाई चाहिँ त्यो मौका दिनु पर्यो भनेर उहाँहरूले भन्नुभएको छ। त्यो बारेमा छलफल हुँदैछ।
सत्तारूढ प्रमुख दुई दल कम्तीमा पनि बजेटसम्म यही सरकारलाई निरन्तरता दिन सहमत भएपछि कांग्रेससँग मिलेर सरकार हटाउन सहयोग गर्ने वचन दिएको आन्दोलनरत मधेसी मोर्चा आफूहरू सरकार बनाउने र ढाल्ने गतिविधिमा नलाग्ने बताएको छ र आफूहरूको माग सम्बोधन नभएसम्म कुनै पनि सरकारमा समेत सहभागी नहुने उसले दावी गरेको छ।
अहिले माओवादीले बोलेको कुरामा कुनै सत्यता छैन, त्यसैले मधेसी मोर्चा सरकारमा जाँदैन। सरकारले ढाल्ने होइन, बनाउने होइन, किन हामीबाट न सरकार बन्ने स्थिति छ न ढाल्ने स्थिति छ। जसबाट बन्ने सरकार छ त्यसले ढालोस्, त्यसले बनाओस्, हामी त अलग छौँ। त्यस कारण होइन, कुनै सरकार ढाल्ने, हामीसँग कोही वार्ता गर्न ढाल्ने लागि होइन।
सरकार ढाल्न तपाईँ लाग्नु भएको
वर्तमान सत्ता समीकरण नभत्किएपछि कांग्रेसले भने सरकार संविधान कार्यान्वयन, जनतालाई राहत र मधेसको समस्या समाधानमा असफल भएको आरोप लगाएको छ। यसको लागि पनि आफूहरूले सरकारको विकल्प खोजेको कांग्रेसको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।